स्वागत छ। आज हामी नेपाल राष्ट्र बैंकको आर्थिक वर्ष 2082/83 को नयाँ मौद्रिक नीतिबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
हाम्रो छलफलको आधार चाहिँ राष्ट्र बैंकले असार 27 गते निकालेको मौद्रिक नीतिको आधिकारिक दस्तावेज नै हो।
हो, यो नीति यस्तो बेला आएको छ जब अर्थतन्त्रमा केही सुधारका संकेतहरू देखिएका छन्।
हो नि, जस्तो मुद्रास्फीति नियन्त्रणमा आएको छ, हैन? विदेशी मुद्रा सञ्चित पनि सहज अवस्थामा छ।
तर विश्वव्यापी रूपमा हेर्दा अनिश्चितता कायमै छ अनि घरेलु चुनौतीहरू पनि छन्। त्यसैले होला नीतिले सजगतापूर्वक लचिलो कार्यदिशा लिएको भनेको छ।
सजगतापूर्वक लचिलो है, यो आफैमा अलि मिलाएर जान खोजेको जस्तो सुनिन्छ।
हो, एक किसिमको सन्तुलन खोजेको देखिन्छ।
गत वर्षको अवस्था हेर्दा 11 महिनाको औसत मुद्रास्फीति 4.24% अनि जेठमा त झन् 2.72%मा झरेको।
त्यो त एकदमै सकारात्मक हो।
विदेशी मुद्रा सञ्चित पनि 14.7 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने, तरलता पनि ठिकै। तर एउटा कुरा खट्किरहेको छ।
के कुरा?
ब्याङ्कहरूको निष्क्रिय कर्जा, मतलब एनपिएल, त्यो त बढिरहेको छ नि, हैन? चैतमा 5.14% पुगेको देखिन्छ।
त्यो चाहिँ अहिलेको एउटा मुख्य चिन्ताको विषय हो। एकातिर तरलता सहज छ, ब्याजदर पनि घट्दैछ।
हो, तर कर्जा उठीमा समस्या देखियो। किन होला यस्तो?
यसका धेरै कारण हुन सक्छन्। विगतका आर्थिक सङ्कट जस्तै कोभिडको असर अझै बाँकी होला। अनि पहिले कतै कर्जा दिँदा जोखिम मूल्याङ्कनमा अलिक खुकुलो गरियो कि भन्ने प्रश्न पनि छ।
भनेपछि यही एनपिएलको कारणले गर्दा सजगता अपनाउनु परेको।
हो, मेरो विचारमा यो एउटा प्रमुख कारण हो। लचकता अपनाउँदा पनि जोखिमलाई बिर्सन मिल्दैन भन्ने सन्देश हो यो।
ल, अब यो वर्षको लक्ष्य हेरौँ। मुद्रास्फीति लगभग 5%मा राख्ने, कम्तीमा 7 महिनाको आयात धान्ने सञ्चित अनि 6%को आर्थिक वृद्धिलाई सहयोग गर्ने।
हो, लक्ष्यहरू महत्वाकांक्षी नै छन्।
यसका लागि नीतिगत दरहरू घटाइएको छ। ब्याङ्क दर 6.5बाट 6.0%, निक्षेप सङ्कलन दर 3.0बाट 2.75% अनि नीतिगत दर 5.0बाट 4.5%। यहाँनिर साँच्चै चाखलाग्दो कुरा छ नि, ब्याजदर घट्दा पनि कर्जाको माग खासै बढेको छैन भन्ने सुनिन्छ। अब यी दर घटाएर मात्रै कर्जा प्रवाह र आर्थिक गतिविधि बढ्छ त?
यो महत्त्वपूर्ण प्रश्न हो। दर घटाउनुको उद्देश्य त प्रष्ट छ, कर्जाको लागत घटाउने, लगानी र उपभोग बढाउने। सरकारी ऋणको लागत पनि कम हुन्छ।
त्यो त हो।
तर कर्जाको माग ब्याजदरले मात्रै निर्धारण गर्दैन नि। समग्र आर्थिक आत्मविश्वास कस्तो छ, लगानीको वातावरण कस्तो छ, व्यवसायीले भविष्य कस्तो देख्छन्, यी कुराले फरक पार्छ।
भनेपछि दर घटाउनु एउटा औजार मात्र भयो।
हो, एउटा प्रयास हो, तर यो आफैमा पर्याप्त नहुन सक्छ। त्यसैले नीतिले अरू उपाय पनि ल्याएको देखिन्छ।
जस्तो के उदाहरण दिनुहुन्छ?
जस्तो व्यक्तिगत आवासीय घर कर्जाको सीमा बढाइएको छ, 2 करोडबाट 3 करोड पुर्याइएको छ।
अनि पहिलो घर किन्नेलाई 80%सम्म ऋण पाउने व्यवस्था पनि छ क्यारे?
हो, एलटिभी रेसियो बढाएको छ। यसले पक्कै पनि निर्माण र घरजग्गा क्षेत्रलाई केही चलायमान बनाउन मद्दत गर्ला।
यसले त निर्माण सामग्री उद्योग रोजगारीमा पनि केही फाइदा पुग्ला नि।
अवश्य, तर अर्को पाटो पनि हेर्नुपर्छ। कतै यसले सहरी क्षेत्रमा घर जग्गाको मूल्य अनावश्यक रूपमा बढाउने त होइन, अनि कर्जाको गुणस्तर कायम राख्ने चुनौती त छँदैछ।
ल, यसलाई खोलौँ। अर्को एउटा महत्त्वपूर्ण व्यवस्था कृषि र साना उद्यमीका लागि पनि छ, होइन? 10 लाख रुपैयाँसम्मको कर्जा ब्याङ्क आफैले मूल्याङ्कन गरेर दिन सक्ने।
हो, लघु घरेलु तथा साना उद्यम एसएमई कर्जामा सहजीकरण गर्न खोजिएको छ। यो राम्रो कुरा हो, यसले वित्तीय पहुँच बढाउँछ।
साना किसान व्यवसायीलाई त सजिलो होला नि।
सजिलो त होला, तर मुख्य कुरा के हो भनेदेखि यो कर्जा सही ठाउँमा पुग्छ कि पुग्दैन अनि उत्पादनशील काममा प्रयोग हुन्छ कि हुँदैन, त्यो महत्त्वपूर्ण हो।
अनुगमनको कुरा आयो फेरि।
हो, कर्जा वर्गीकरण र जोखिम भार पुनरावलोकन गर्ने भनिएको छ। तर यो क्षेत्रमा कर्जाको सदुपयोगिता सुनिश्चित गर्नु चुनौतीपूर्ण नै हुन्छ।
अनि शेयर बजारलाई छुने एउटा व्यवस्था पनि छ, शेयर धितो कर्जा, मतलब मार्जिन लेन्डिङको सीमा बढाइएको छ, प्रति ग्राहक 15 करोडबाट 25 करोड।
यो पनि एउटा उल्लेखनीय परिवर्तन हो।
यसले बजारमा कस्तो असर पार्ला?
यसले बजारमा थप तरलता ल्याउन सक्छ, लगानीकर्ताको मनोबल पनि बढ्न सक्छ। तर फेरि त्यही प्रश्न आउँछ सन्तुलनको।
जोखिमको।
हो, कतै यसले अनावश्यक जोखिम त बढाउँदैन, बजारलाई अति उत्साहित बनाउने पो हो कि? त्यसैले होला नीतिले जोखिम व्यवस्थापनका अरू संयन्त्रमा पनि जोड दिएको छ।
जस्तै के के छन् त्यस्ता संयन्त्र?
जस्तै प्रणालीगत रूपमा महत्त्वपूर्ण ब्याङ्कहरू DSIBsको पहिचान र नियमनलाई कडाई गर्ने, ब्याङ्कहरूको आन्तरिक तरलता मूल्याङ्कन प्रक्रिया आइल्याब हेर्ने अनि सम्पत्ति गुणस्तर समीक्षा AQR मार्फत कर्जाको गुणस्तर जाँच गर्ने कुराहरू छन्।
भनेपछि एकातिर खुकुलो, अर्कोतिर कडाई जस्तो।
हो, त्यस्तै देखिन्छ। सन्तुलन मिलाउन खोजेको।
वित्तीय समावेशीकरण र डिजिटलीकरणतर्फ पनि केही काम भएका छन् नि है? ऋणीसँग नेपाल राष्ट्र ब्याङ्क कार्यक्रम, केवाइसीलाई राष्ट्रिय परिचय पत्रसँग जोड्ने।
Digital finance innovation hub, regulatory sandbox, यी कुराहरू पनि छन्।
यिनीहरूको महत्त्व के होला?
महत्त्व त छ नि। ब्याङ्किङ पहुँच नपुगेका ठाउँमा पुग्न, सेवा छिटो छरितो बनाउन, भुक्तानी प्रणाली आधुनिक बनाउन यसले सहयोग गर्छ। तर डिजिटल कारोबार बढ्दा जोखिम पनि बढ्छ। त्यसैले नियमन र सुपरिवेक्षण झन महत्त्वपूर्ण हुन्छ। अनि अर्को कुरा, सम्पत्ति शुद्धिकरण निवारण AML/CFTका प्रयासहरू, खास गरी फ्याटएफको ग्रे लिस्टको सन्दर्भमा पनि यी कदम सहयोगी हुन सक्छन्।
त्यसो भए यसको मतलब के हो त? समग्रमा हेर्दा यो मौद्रिक नीतिले अर्थतन्त्रलाई अलि चलायमान बनाउन खोजेको जस्तो देखिन्छ, तर जोखिमप्रति पनि सचेत छ, होइन त?
हो, ठ्याक्कै। वृद्धि र स्थायित्व बीचको सन्तुलन नै अहिलेको मुख्य चुनौती हो। नीतिले त्यही सन्तुलन खोजेको देखिन्छ। सजगतापूर्वक लचिलो भन्नुको अर्थ पनि त्यही हो।
अनि तपाईँको विचारमा छलफलमा नआएको तर नीतिमा भएको कुनै एउटा अन्तिम विचारणीय कुरा छ कि?
एउटा कुरा सोच्न सकिन्छ। नीतिले एकातिर कर्जा सहज बनाउने उपाय ल्यायो, कर्जा सीमा वृद्धि आदि, अर्कोतिर सुपरिवेक्षण र जोखिम व्यवस्थापन कडा पार्ने कुरा गर्यो, DSIB, AQR, asset management company.
हो।
कर्जा माग सुस्त भएको बेला यी दुई फरक देखिने रणनीतिले के सङ्केत गर्छ? के केन्द्रीय ब्याङ्क भविष्यमा आउन सक्ने सम्भावित वित्तीय तनावको लागि पहिले नै तयारी गर्दैछ?
हुन सक्छ।
अथवा यी खुकुलो पार्ने उपायहरूले कतै उत्पादनशील क्षेत्रमा भन्दा पनि सम्पत्तिको मूल्य बढाउन मात्रै पो मद्दत गर्ने हुन् कि? यसको वास्तविक प्रभाव कस्तो पर्छ, त्यो चाहिँ अब कार्यान्वयन हेरेपछि नै थाहा होला।
निश्चय पनि। नीतिका प्रावधानहरू राम्रा हुँदा हुँदै पनि तिनको कार्यान्वयन पक्ष नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। आजको यो विस्तृत विश्लेषणका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।